स्कुलबाट चिठी आयो कि बच्चाहरूको, यो भ्याक्सिन लगाएन भने चाहिँ अर्को साल जान पाइँदैन स्कुल भन्यो। बच्चाहरू आत्ति। अनि डक्टरको एपोइन्टमेन्ट आएको थियो, वेल भिजिट 11 वर्षमा गर्नुपर्ने। अनि हिजो डक्टरको कहाँ गएको थियौँ, अनि दुइटा चाहिँ नि लगाउनै पर्ने अनिवार्य भ्याक्सिन त लगाइयो। त्यो बाहेक अर्को एउटा अप्सन दिएको थियो कि HPV भन्ने, ह्युम्यान पेपिलोमा भाइरस भन्ने को भ्याक्सिन। यो भ्याक्सिन लगायो भने चाहिँ यो भाइरसबाट हुने 90% क्यान्सरहरू, गुप्ताङ्गको क्यान्सरहरूलाई चाहिँ प्रिभेन्ट गर्दो रहेछ कि, रोकथाम गर्दो रहेछ। अनि यो चाहिँ 9 वर्षदेखि नै लगाउन सक्दो रहेछ, जे होस् 10, 11देखि 12 वर्षमा सुरु गरिँदो रहेछ। अनि दुईवटा लगाउनु पर्यो, 6 महिनापछि अर्को लगाउने हो। अनि 15 वर्षमा र अथवा 15 वर्षभन्दा पछि लगाएको छ भने चाहिँ 3टासम्म लगाउनु पर्ने रहेछ। तर तपाईँको रोगसँग प्रतिरोध गर्न सक्ने क्षमता, तपाईँको स्वास्थ्य कस्तो छ त्यो अनुसारले चाहिँ तपाईँको स्वास्थ्यकर्मीले डिसाइड गर्ने रहेछ होइन यसमा चाहिँ। अनि अब त्यो लगाउँदाखेरि बच्चाहरूसँग गफ गर्ने कुरा पनि त भयो नि यसमा। हेर, यो चाहिँ यसले चाहिँ तिम्रो गुप्ताङ्गको, मलद्वारको, गुप्ताङ्गको, केटीको पनि पाठेघरको मुखको, गुप्ताङ्गको चाहिँ नि यसले क्यान्सरलाई चाहिँ नि प्रिभेन्ट गर्दो रहेछ भनेर कुरा गरियो। अनि यो शारीरिक सम्पर्कहरूबाट प्रायः जसो चाहिँ नि सर्ने, तर त्यतिकै छाला छाला घर्षण भयो, यति धेरै थरीको हुन्छ कि यो भाइरस पनि, यहीबाट मात्रै हुन्छ भन्ने पनि हुँदैन। कसैले कोमा छ भने पनि अब यो एउटैले केले गर्छ भन्ने भन्दा पनि थरीथरीको हुन्छ। जस यो भ्याक्सिन लगायो भने चाहिँ प्रायः जसोलाई चाहिँ नि रोक्दो रहेछ भनेर रोकथामको लागि प्रिभेन्टिभ एस्पेक्ट भयो नि त त्यो रहेछ। अनि हामीले लगाएर आयौँ, ठिकै केही फरक पर्दो रहेनछ, बच्चाहरूले पनि माने, यही कुरा गरियो होइन। नेपालमा पनि अब इन्डियामा पनि होला, मलाई पनि थाहा छैन। यो हाम्रो उतातिर पनि खास फ्रीमै बनाउनु पर्ने हो, किनकि यसले क्यान्सरलाई त रोक्छ, कति पैसा लगाउँछ के गर्छ मलाई त्यो चाहिँ थाहा छैन। जे होस् त्यो अप्सन चाहिँ छ, तपाईँले नै आफ्नो बच्चाहरूसँग चाहिँ कुरा गर्नु। अझ यो सुरक्षित सम्पर्कहरूको बारेमा पनि अब बिस्तारै बिस्तारै बच्चाहरूलाई स्कुलमा पनि पढाइया हुन्छ, कहाँबाट वीर्य बन्छ, कहाँबाट महिनावारी हुन्छ, के के हुन्छ, कसो हुन्छ भन्ने कुरा, सुरक्षित सम्पर्क गर्ने बारेमा पनि त कुरा भइराखेको हुन्छ कति समयमा। अब सधैँ उनीहरूले पच्ने हिसाबले, उनीहरूको उमेर अनुसारले बुझ्न सक्ने हिसाबले चाहिँ नि यसरी कुरा गरिराख्नु पनि जरुरी हुँदो रहेछ बच्चाहरूसँग, र आफूलाई जोगाउनु। र यो वयस्कहरूमा पनि लगाउनु मिल्दो रहेछ कि यो भ्याक्सिन चाहिँ। अब तपाईँको कहाँ हुनुहुन्छ के हुनुहुन्छ, अब त्यो आफ्नो स्वास्थ्य कर्मीसँग कुरा गर्नु। 26देखि 45 वर्षको वयस्कलाई पनि लगाउनु मिल्दो रहेछ। अब कतिवटा लगाउनुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो चाहिँ जस्ट कन्भर्सेसन स्टार्टर के, तपाईँहरूले पनि आफ्नो बच्चाहरूलाई लगाउनु भयो होला होइन। अझ स्पेसली केटीहरूमा चाहिँ एकदम जरुरी छ। अब मैले कोसँग केही गर्दिनँ कसो गर्दिनँ भन्ने होला, तर अर्को पार्टनर, तपाईँको भएको अर्को पार्टनरले चाहिँ नि को कोसँग के केसँग गर्छ भन्ने थाहा हुँदैन नि त होइन। त्यही भएर यो कोसँग हुन्छ केसँग हुन्छ भन्ने थाहा हुँदैन। र तपाईँको यदि गुप्ताङ्गहरूमा काउली जस्तो यो मुसाहरू जस्तो आएको छ भने चाहिँ कतै योले गरेको हो कि कसो गरेको हो भनेर डक्टरकोमा गएर जचाउनु होला। 2 वर्षमा त प्रायः सबै जाँदो रहेछ, तर पछि गएर क्यान्सर पनि बनाउन सक्दो रहेछ, त्यो चाहिँ याद गर्नु होला है।